अबदेखि राम्रो हुँदैन भने हो।
अब राम्रो हुँदा अबदेखि बोल्नु हो भने राम्रो हो के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ, मानिस सभापति तपाईँले बोल्नुभयो नि,
के को मुख बन्द गर्ने? मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो, अहिले मैले बोले हो, मैले बोले हो, यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ? असंसदीय
त्यसरी
त्यसो हो भन्दा उहिले त कसले के के गरेको थियो मुखै देखाउनु नपर्ने हो नि कोही कोही मान्छेले त।
होइन, म सुन्दिनँ भन्छु त्यसलाई।
शब्द असंसदीय शब्द हो, अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो।
होइन होइन,
अब राम्रो हुँदा अबदेखि बोल्नु हो भने राम्रो हो के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ, मानिस सभापति तपाईँले बोल्नुभयो नि,
के को मुख बन्द गर्ने? मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो, अहिले मैले बोले हो, मैले बोले हो, यो असंसदीय भाषा हो, यसलाई हटाइदिनु।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ? असंसदीय
अबदेखि बोल्यो भने राम्रो हुँदैन भनेर भाषा छ नि, बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ त्यसलाई।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ।
त्यसरी नजाउँ।
अबदेखि राम्रो हुँदैन भने हो।
होइन, म सुन्दिनँ भन्छु त्यसलाई।
शब्द असंसदीय शब्द हो, अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो, यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने।
होइन होइन, अनि
अबदेखि राम्रो हुँदैन भने के गर्नु मान्यजी?
त्यो तपाईँले जे बुझ्नुहोस्। अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन, मलाई नै धम्का राखेको हुनसक्छ नि, मैले पनि के त विषयभन्दा बाहिर बोलिरहेको छु कि।
होइन, उहाँले भनेको होइन भनिसक्नुभयो त, न्यु खोजेको होइन भनिसक्नुभयो, उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो।
अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु,
खाली सभापति, खाली सभापति खोइ त।
बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। बैठक यो कसैको लिडी ढिबी र कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन। खालि सभापतिलाई हानिया छ, बोलिया छ, आफ्नो सभापतिलाई हानिरहँदा आफूले हानेको जस्तो फिल गर्नु पर्दैन। ठ्याक्कै कसको आएको रहेछ भनेको यहाँ यसो हेऱ्यो उहाँहरू कोही पनि हुनुहुन्न, बोल्यो भाइरल बनाइ हिँड्यो, कोही पनि हुनुहुन्न। उहाँ ठुल्ठुला नेता छ, आफ्नो नेतालाई भन्दा हुन्छ नि कुन कुरो। यस्तै भएर विकृतिहरू बढी आएको हो। खालि गाली गरिदिएको छ, तथ्यगत कुरो केही गरिएको छैन, हामी खालि गाली गरिएको छ, खालि उ गरिएको छ, के छ र? त्यसो हो भन्दा उहिले त कसले के के गरेको थियो मुखै देखाउनु नपर्ने हो नि कोही कोही मान्छेले त।
आरोप लगाउन पठाएको होइन, हामीलाई शुद्ध जनताको काम गर, राम्रो गर। हिजो राजसभा सरकार हुँदा कति राम्रो यो सरकार हो, योभन्दा राम्रो सरकारै हुन्छ भनेर हट्ने बित्तिकै खत्तमै रहेछ भन्न थाल्ने। त्यस्तो परम्परा नहोस्, एउटै भाषा जनताको हितको निम्ति अगाडि बढौँ भन्ने।
अब पत्रकारहरू हुनुहुन्छ, चारैतिर क्यामेरा राखेको छ, ठ्याक्क कुरो के राख्ने हो, भाइरल हुने कुरो ठ्याक्क राख्ने, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अब रविजीका पनि जाउँ, अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। जनताको प्रतिनिधि भएपछि बोल्नु पाउनुपर्छ, बोलिन्छ, तर बोल्दा कुन कुरा कतिखेर कहिले बोल्ने त्यो हेक्का हामीमा नभएको हो कि। जहिले पनि बैठक बोल्छौँ हामी यो विषयसँग सम्बन्धित भन्दा पनि अब पत्रकारहरू हुनुहुन्छ, चारैतिर क्यामेरा राखेको छ, ठ्याक्क कुरो के राख्ने हो, भाइरल हुने कुरो ठ्याक्क राख्ने, अनि यसो हेऱ्यो अनलाइन अथवा केमा देखेपछि सुट्ट जाने चलन हाम्रो छ। र केही साथीहरूले बोलेको यहाँ आइसकेका पनि छ। अब बाहिर बोल्दा मैले त यो बोलेँ नि, त्यसको न कुनै तुक छ न कुनै अर्थ छ। त्यसले यो समितिको बैठकमा अर्थ राख्ने कुराहरू बोल्नु पर्यो, नत्र हाम्रो ओट घट्दै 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 जाने भयो। र आजको विषयसँगै सम्बन्धित म रहेर बोल्दा हुने भयो नि। अब सबै राजनीति गरेर आएको छ, जनताले प्रतिनिधि बनाएको छ, अलिअलि बोल्न सबैलाई आउँछ। आधा घन्टा 15 मिनट 1 घन्टा बोल्नलाई कसैलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई। जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन, अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? कुनै पनि जीलाई सभापति बनाउँदाखेरि 3 नेता 4 नेता को को बसेर यो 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 गर्ने भन्ने गरेको, अहिले पनि त्यही गरे भइगयो नि। जहिले पनि त्यही मोरल मान्छेलाई एकदमै टाँसिएर बसिराखेको जस्तो बोल्न पाएको त्यही मात्र बोल्छन् मान्यज्यूहरू, यो ठिक लागेन।
तपाईँलाई त्यस्तो लाग्छ भने यो बैठक बाहेक पनि अब अनौपचारिक बैठकहरूमा कुरो गर्दा भयो नि। डेलिगेसन जाउँ न, हामी सबै प्रचण्डजी कहाँ जाउँ, प्रधानमन्त्रीजी कहाँ जाउँ, शेरबहादुरजी कहाँ जाउँ, अब रविजी कहाँ पनि जाउँ, के अरे लिङ्गदेनजी कहाँ पनि जाउँ, सबैजी कहाँ जाउँ न। ल समितिको सभापतिहरू चलाउँ भनेर माधव नेपालजी कहाँ जाउँ। अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङरिङ्ग दुईवटा विषय छ हाम्रो, यो कोही बोलेको सुनेन मैले।
मान्य सभापतिज्यू, अबदेखि बोल्यो भने राम्रो हुँदैन भने भाषा चाहिँ बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ त्यसलाई।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ
त्यसरी नजाउँ।
अबदेखि राम्रो हुँदैन भने हो।
होइन, म सुन्दिनँ भन्छु त्यसलाई,
शब्द असंसदीय शब्द हो।
होइन होइन
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो
त्यसलाई मिलाउँ।
होइन,
प्लेटफर्म हो, यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु हो भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति, तपाईँले बोल्नुभयो नि,
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ त?
यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
असंसदीय।
त्यसरी न।
अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने त मान्यज्यू?
त्यो तपाईँले जे बुझ्नुहोस्। अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन, मैले मलाई नै धम्का राखेको हुनसक्छ नि। मैले पनि के त विषयभन्दा बाहिर बोलिरहेको छु कि तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा। जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न। औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने। यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठिदियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो। यस्तो पनि हुन्छ बैठक? पचासौँ हजार खर्च गरेर आएको हुन्छ, 700 किलोमिटर पार गरेर आएका मान्छेहरू हुन्छन् यहाँ। तपाईँ बैठकमा यस्तो छ। यस्तो भयो हुनाले मेरो चाहिँ एकदम फेरि पनि भन्छु, अबदेखि बैठक जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त, मर्यादित ढङ्गले चल्नु पर्यो बैठक। बैठक यो कसैको लिडी ढिबी र कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन। हिजो के अघि हाम्रो मान्यजीले भन्नुभयो कोही पनि सत्ता पक्षमै नभएको जस्तो। हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भन्नु। त्यो बेला चुइँको एक शब्द नबोल्ने, आज छटपटी लागेको छ, लागेको छ, लागेको छ, लागेको छ। के थाहा प्रचण्ड डेलिगेसन मै जान्छु ल, प्रचण्डजी कहाँ जाउँ, सभापतिहरूको हो हाम्रो के हो। अब उहाँ बनाउने बेला त उहाँ विपक्षीमै हुनुहुन्थ्यो त, खालि सभापतिलाई हानिया छ, बोलिया छ, आफ्नो सभापतिले हानिरहँदा आफूले हानेको जस्तो फिल गर्नु पर्दैन। अनि समितिले यो गरेन ऊ गरेन पनि भन्छन्। औपचारिक अनौपचारिक पनि त हुनु पर्यो नि, हामी अनौपचारिक नै भन्दा हुन्छ। अनि अर्को कुरो अध्यादेशको सन्दर्भमा होस् या अध्यादेशले सबैभन्दा बढी प्रताडित भएको त नेकपा एमाले होला नि। अनि संविधानमा को व्यवस्था छ, हटाइदिए भयो नि। अब त आउँदैछ त, 18 गते कल गरिसक्यो, त्यसमा अध्यादेशको बारे भन्दा त्यहाँ आएको कुराहरू हामीले त संशोधन गर्न पाइहाल्छ नि। हाम्रो संसदले त्यसलाई एक्सेप्ट गर्न पनि सकिन्छ, त्यसलाई रिजेक्ट गर्न पनि सकिन्छ, संशोधित पनि गर्न सकिन्छ। अनि खालि त्यही यति कुरा मैले अलिकति राखेँ र मैले यो एकैछिन पूर्व निर्धारित कार्यक्रम अनुसार म एकछिन एक ठाउँमा गएको 4-5वटा न्युजमा आइसक्यो कि हजुर। यहाँ म यसो हेरेको चार, अब ठ्याक्कै कसको आएको रहेछ भनेको यहाँ यसो हेरेको उहाँहरू कोही पनि हुनुहुन्न, बोल्यो भाइरल बनाइ हिँड्यो, कोही पनि हुनुहुन्न उहाँ। ठुल्ठुला नेता छन्, आफ्ना नेतालाई भन्दा हुन्छ नि कुन कुरो। यस्तै भएर विकृतिहरू बढी आएको हो। खालि गाली गरिदिएछ, तथ्यगत कुरो केही गरिएको छैन, हामी खालि गाली गरिएछ, खालि उ गरिएछ, के छ र? कानुनले समात्ला नि।
अब कुन चाहिँ सहकारीको कुन चाहिँ समितिमा थियो, सम्मानित अदालतले गर्नुपर्ने काम त्यहाँ गरिसक्यो। अनि उहाँसँग जोडियो भन्दैमा त्यसो हो भने त उहिले त कसले के के गरेको थियो मुखै देखाउनु नपर्ने हो नि कोही कोही मान्छेले त। यति कुरा राखेँ। फेरि पनि म अनुरोध के गर्छु भने अबदेखि संसद, अबदेखि मिनी संसद हो यो, यहाँ बोल्दा कमसेकम विषय केन्द्रित भएरै बोलौँ, विषयमा रहेर बोलौँ, बोल्न पायो भनेर हामी आफै भन्छौँ यो भनेको कुनै कसैको व्हिप नलाग्ने ठाउँ हो भन्छौँ, त्यही ठ्याक्कै देखिने गरी बोलिरहेछौँ कि ठ्याक्कै देखिने गरी कुन पार्टीको पनि कुन चाहिँ नेताको छेउमा बसेको छ जस्तो गरेर बोल्नु भएन नि हामीले बोल्दा। हामी त यहाँ सार्वजनिक लेखा समितिको सभापति सहित हामी सबैले बोल्दा वाचडगको रूपमा नेपाल सरकारले गरेका र अरू कुनै पनि निकायले गरेका कामहरूको राजस्व एक रुपियाँ पनि तलमाथि गरेको देखिन्छ भने त्यसमा वाचडगको रूपमा हेर्नु पर्यो, त्यसको म गर्नु पर्यो। बेरुजु फर्स्यौको सार्वजनिक महत्त्व विषयमा यो त हामीलाई टिआरमा दिएकै छ त, खालि राजनैतिक कुराहरू बढी बोलेको छ, हामी यो त्यति राम्रो हुँदैन, यसले हाम्रै ओज घटाउँछ। र अर्को कुरो म फेरि पनि आग्रह गर्छु, विषय केन्द्रित भएर मात्र बोलौँ, अरू कुरो अरू ठाउँमा जति पनि बोल्न पाइन्छ नि, बाहिर मञ्चमा बोल्ने कार्यक्रमको पनि यहीँ बोलिएको छ, पार्टीको बैठकमा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, भोट माग्न जाँदा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, अनि के अर्थ रह्यो त? मैले यति राखेँ, बाँकी कुरो पछि बोलौँला। धन्यवाद।
कसले ठाउँ चाहिँ जसले अपराध गर्छ उसले होरियाएर राखेको छ, त्यस कारण त्यतातिर पनि जोड्नु उचित हुँदैन कि। अब मेरो छोराले गल्ती गर्यो भने म बाउलाई ल्याएर ठिङ्गुना हाल्ने कुरा आउँदैन। त्यस कारण जोडेर जो छ गल्ती गरे, गल्ती गर्ने मान्छेहरूले परिणाम दोषीलाई कारवाही हुनु पऱ्यो। यतातिर केन्द्रित भयो, कसैलाई कोहीलाई टाउका टक्क भने ठुकिराख्ने काम नगरौँ। यसलाई चाहिँ एउटा विधि नै बनाऊ है। अर्को मिटिङमा चाहिँ यो कुरा उठ्न त लोकतान्त्रिक परिपाटी सबै निर्वाचित भएर आउनुपर्छ, बन्देज कसैलाई छैन, त्यसलाई सधैँको लागि निराकरण हुने कुरा। अस्ति 11, 12, 15 महिना पनि त्यो विवाद हो भन्ने कुरा आएको हुनाले यसलाई निराकरणै गरौँ। मेरो सभापतिज्यूलाई नै आग्रह छ, यहाँ वरिष्ठ नेताजीहरू हुन्छ, लामो समयदेखि आउनुभएको अघि नै भन्नुभयो उहाँहरूले। र यहाँ चाहिँ हामीले उठाउनु पर्ने कुराहरू जनताका विषयमा, र अहिले हामी झगडा गर्नुपर्ने एउटै एजेन्डा, सबैजना एकमत भएर 400 रुपियाँमा पाउने किसानले जनताले पाउने सिमेन्ट 800 किन भयो भनेर टेबल यहाँ ठोकेको थियो त्यति। खालि सभापति, खालि सभापति भनेर खोइ त्यतातिर शीतलहरमा चाहिँ भूकम्प पीडितहरू तिरपालमा बस्न बाध्य छन्। खोइ त्यो विषयमा आज त्यो विषयमा मात्रै एक स्वरले बोल्या भए मिडियाका साथीहरूले पनि त्यही लेख्नुहुन्थ्यो, हो लेखा समितिले त दिनुपर्ने पैसा दिएर रहन्छ, भूकम्प पीडित भएर भएको एक वर्ष पनि बढी भयो, किन पाएनन् भन्ने कुरा त एक स्वरले जान्थ्यो नि। जनताकै पक्षमा आउनुभएको रहेछ। पद भने त आज आउँछ भोलि जान्छ, सभापति भने त अलग कुरा हो। हामीले त जनताको पक्षमा आवाज उठाउन आएका हौँ, त्यसमा दायाँ बायाँ यताउता आरोप लगाउन पठाएको होइन। हामीलाई शुद्ध जनताको काम गर, राम्रो गर, जनताको नोकरको रूपमा काम गर, मालिकको रूपमा होइन भनेर पठाएको। त्यसकारण म कहाँ अहिले रौतहटमा हाम्रो हात्तीले आक्रमण गरेर रातभरि मान्छे सुत्या छैन। त्यो गरिब आँखै नदेख्नेको घर पनि भत्काइदिएछ, 10-15वटा घर, चामल पनि लाँदो रहेछ, धान पनि लाने, पाकेको बाली पनि नष्ट, केरा बाली नष्ट छ। पटक पटक हामीले भनेको छ, एक दिन राति म आफै गस्ती गएँ, के हुँदो रातभरि कोही सुतेकै छैन, हात्ती आउँछ मारिहाल्छ भनेर। त्यतातिर पनि आवाज उठ्या देख्ने। अब यो अस्ति हामी एउटा सभापतिज्यूले यहाँ समिति बनाएर पठाउनु भएको थियो, हुलाकीको बाटो बनेको छैन, त्यहाँ एकदम भयो, बनाउनु कुरा भयो, तर त्यो बाटो अधुरो छ, ठाउँ ठाउँमा बनेको छ, काहीँ पुल भाँचिएको छ, काहीँ के भएको छ, अधुरो छ। अर्बौँ रुपियाँको बजेट चाहिँ अनाको ऊ भइरहेको छ, त्यसलाई सदुपयोग भएको छैन, होइन, ठेक्का भएको छैन। खोइ त्यतातिर कुरा उठ्या हिँड्दैछ पाइला मिल्दै हो सभापतिज्यू। हामीले गएर दिएका प्रतिवेदन कारवाही भयो कि भएन? ठेकदारले काम गर्दै गर्दैन, पैसा पाएन भने चाहिँ ठेकदार जुलुस छ भनेको छ। त्यतातिर पनि यस्ता यस्ता कुराहरूलाई पनि ध्यान दिनु पर्यो। अब यहाँ अघि नै कुरा उठ्यो, सभापति महोदय अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। राजस्व उठेन, राजस्व उठेन, राजस्व कति छुवाउट छ त्यतातिर कोही कसले हेर्नु पाएको छ? कम छुवाउट छ, छुवाउट नभए लक्ष्यभन्दा बढी राजस्व उठ्छ देशमा, त्यो विषयमा छैन। खालि सभापति बनाएछ, अर्को बनाएछ, आरोप छ, प्रत्यारोप छ, कोहीले खबरदारी गरेछ, खोइ राजस्व चुहाउट हुनुको कारण के? त्यतातिर हेर्नु पर्दैन हामीले। यी सबै कुराहरूलाई हेरेर अगाडि बढौँ। तर व्यथिति छ, त्यो व्यथितिलाई कसरी थितिमा ल्याउने हो, कसरी देश र जनताप्रति उत्तरदायी हुने हो, लेखा समितिले गर्नुपर्ने भूमिका निर्वाह भएर गर्नु पर्यो। र अध्यादेशको कुरा पनि अघि धेरैचोटि आयो, धेरै पार्टीले ल्यायो, धेरै भयो। तर त्यो अध्यादेश जनताको हितको निम्ति छैन भने हामीले नै अध्यादेशको विरोध त गरेकै हुन्छ सदनमा। राम्रा कुरालाई ग्रहण गर्ने, नराम्रा कुरा छ भने हटाउने र थप्नुपर्ने के के छ सबै राजनीतिक दल बसेर त्यो अध्यादेशमा के के कुरा चाहिँ हटाउनु पर्ने छ, लेखा समितिले दिएको अधिकार हट्यो भनेर भर्खरै कुरा गर्नु, त्यतातिर चाहिँ सबै दलहरू मिलेर संविधान संशोधनका कुराहरू आएका छन्। संविधान संशोधन पनि एउटा दल काङ्ग्रेस र माओवाद के अरे एमाले मात्रै चाहिएको होइन, सबैलाई आवश्यकता छ भने ठहर गरेर संविधान संशोधन गरौँ न। संविधान संशोधन गर्नै नहुने त होइन नि। त्यसकारण आफ्नो पालामा भएका सबै कुराहरू ठिक, अरूको पालामा चाहिँ बेठिक भन्ने कुरा नगरौँ। हिजो अस्ति मात्रै हामी र तपाईँहरू झगडा भएको थियो, कुरा मिल्दैन थियो, आज तपाईँहरूको र हाम्रो कुरा मिलेको छ, भोलि फेरि तपाईँहरूको कुरा मिल्ला। एउटै कुरामा जाओस् के है, एउटै कुरामा जाओस् कि हामीले बोलिरहौँ, यथार्थ जनताकै बिचमा जाउँ। हिजो राजसभा सरकारमा हुँदा कति राम्रो यो सरकार हो, योभन्दा राम्रो सरकारै हुन्छ भनेर हट्ने बित्तिकै खत्तमै रहेछ भन्न थाल्ने। त्यस्तो परम्परा नहोस्, एउटै भाषा जनताको हितको निम्ति अगाडि बढौँ भन्ने मेरो आग्रह हो। मलाई कसैप्रति पूर्वाग्रह छैन। देश र जनताले पाएका दुःख छ, अनुत्पादन क्षेत्रमा लगानी भएको छ, जहाँ आवश्यकता छ त्यहाँ लगानी भएको छैन। सन्तुलित विकासको अवधारणा अब आउने बजेटमा गरौँ, नेतामुखी बजेटबाट अन्त्य हुनु पर्यो देश अनि अगाडि बढ्छ। त्यसकारण हामीले त्यतातिर केन्द्रित हुनु। यो कुरालाई चाहिँ मैले आग्रह सबैलाई गर्छु। यो अर्को बैठकमा चाहिँ कमसेकम नेताहरूसँग बसेर जो प्रतिपक्ष हुन्छ लेखा समितिको सभापति दिने भनेर एउटा निर्णय गर्न सबैलाई आग्रह गरेर अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
भने कसैलाई पनि आफ्नो विचार राखे बापत यहाँ विचार राख्न सबै राजनीतिक दल र मान्य सदस्यहरू स्वतन्त्र हुनुहुन्छ, त्यसमा कसैले पनि लगाम लाउँदैन, लाउन मिल्दैन।
मान्य सभामुख,
र त्यो विषयवस्तुहरू यदि त्यस्तो बुझियो, कसैले भनियो भने पनि त्यो भनेको हुने छैन।
होइन नि, के भन्नु हो खोजेकै भन्न मिल्छ त सभापतिज्यू?
कसैले होइन त्यो चाहिँ उहाँले होइन, उहाँले भनेको होइन भनिसक्नुभयो त, न्यु खोजेको होइन भनिसक्नुभयो, उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो होइन, त्यो त भनिसक्नुभयो उहाँले, मेरो विचार हो त्यो भनेर होइन, न्यु खोज भन्नु भएन।
त्यो संसदीय रूपमा त डिबेट गर्नु पर्यो नि। होइन, उहाँले भन्नुभयो त अहिले सानजीले हो न्यु खोजेकै भन्नुभयो। होइन, न्यु खोजेको
यो त राति रातिनाले झगडा गरे जस्तो
अब
अघि म संशोधनको हैसियतले मलाई दिनुभएको थियो, एक शब्द मात्रै दिन्छु।
हो संसदको होइन,
होइन।
न्यु खोजेको भिडे भन्नुहुन्छ त, त्यस्तो त गर्नु हुँदैन नि।
झगडा गरे जस्तो के हो यो?
अरूलाई पनि बोल्न भइगयो।